भेपिङको लागि अहिलेका युवाहरू हामी पनि देख्ने गर्छौँ, कैयौँ होटलहरूमा सामान्य कुराहरू गर्दाखेरि पनि युवाहरूले गोजीबाट निकालेर सुइँ तानेर होइन फालिरहेको देख्छौँ। तर त्यो एरोसलको माध्यमबाट, बाफीकरणको माध्यमबाट चुरोट लियो त्यसलाई भेप भन्ने हो, धुवाको माध्यमबाट लियो भने त्यसलाई धुम्रपान भन्ने हो। सामान्यभन्दा 12-13 वर्षका बच्चाहरूले पनि भेप लिएको र त्यो एभाइलेबल धेरै गराएको कारण देखिरहेका छौँ, जुन मार्केटमा फालाफाल भएको कारणले गर्दाखेरि जति धेरै यो भेपको प्रयोग गर्नुभयो तपाईँहरूलाई त्यति नै घाटा छ, त्यसले क्यान्सरसम्म गराउन सक्छ। तपाईँको पहिलो प्रश्नमा चुरोट हानिकारक हो कि भेप हानिकारक भन्ने छ। म चाहिँ दुवै नै हानिकारक हो, 100% नै हानिकारक हो भन्छु सुरुमै। किन भन्दा धुम्रपान हामीले थाहा नै छ, धुम्रपान अर्थात् धुवाँ लिने, धुवाँ खाने, धुम्रपान यसलाई शाब्दिक अर्थमा भन्दाखेरि पनि धुम्रपान होइन, धुवाँ लिने धुम्रपान। अब भेप अथवा इङ्ग्लिस भाषामा अथवा अङ्ग्रेजी भाषामा भेप भन्ने हो। भेपलाई अब त्यसलाई अलिकति नेपाली भाषामा भन्दा बाफ भन्ने म बुझाउन सक्छु। भेप त्यसलाई नेपालीमा उल्था गर्दा बाफ, बाफीकरण गर्ने, बाफीकरण गरेर धुम्रपान लिने। अब हामीले बाफीकरण कसरी गर्ने भन्दा ई सिगरेट अथवा इलेक्ट्रिक सिगरेट, हामीले भेपिङलाई चाहिँ इलेक्ट्रिक सिगरेट भन्छौँ। त्यो भनेको के भन्दाखेरि धुम्रपान गर्दाखेरि हामीले एकातिर चुरोट राखेका छौँ, एकातिर चाहिँ ई सिगरेट छ भने दुईवटा फरक चिज होइन, त्यहाँभित्र भएको चिज एउटै हो, तर त्यसलाई लिने तरिका मात्र फरक भयो। पहिलो स्मोकिङ हामीले जुन चलन चल्तीमा चलिरहेको चिज छ त्यसमा हामीले सिधै आगो लाग्यो, चुरोट लियो, सल्कायो, धुवाँभित्र लियो होइन भने ई सिगरेटमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिकल्ली चाहिँ तपाईँले जुन भित्र भएको केमिकल छ, निकोटिन छ, त्यसलाई चाहिँ बाफीकरण, बाफ बनाएर एउटा एरोसल भन्नु खोजेको हामीले जसरी हावा लिइरहेको छौँ नि, जस्तो खालको हावा लिइरहेको छौँ अथवा बाफीकरण गरिरहेका छौँ, जस्तै पानी उमालिसकेपछि माथि बाफ आउँछ, त्यो बाफ हामीले कहिलेकाहीँ त्यो सामान्य भाषामा कसरी बुझाउन खोजिरहेको छु भन्दाखेरि हामीले एकदम रुगा लाग्यो भने के गर्छौँ, कम्बल ओढेर अनि तातो पानीको बाफ लिन्छौँ नि। ठ्याक्कै ई सिगरेट भनेको के भन्दाखेरि भित्र इलेक्ट्रिक सर्किट छ, केमिकल हालिराखेको छ, त्यहाँ इलेक्ट्रिकल्ली के गर्नुपर्ने, थिच्यो, एउटा बटन थिच्यो, थिचेपछि त्यो इलेक्ट्रिकल भयो, भित्रको पानी जुन चाहिँ केमिकलसँग निकोटिन लगायतका धेरै प्रोपाइलिन ग्लाइकोल लगायतका धेरै केमिकल छ, त्यो केमिकल चाहिँ बाफ बनेर आउने भयो, त्यो बाफ चाहिँ मान्छेले लिने भयो। लिने तरिका फरक हो तर लिने चिज एउटै हो, यसरी बुझ्नु पर्यो। लिने चिज एउटै हो, तर पहिला सुरुमा जुन भेपको कुरा आयो मान्छेलाई के भन्यो भन्दा निकोटिनसँग लत छुटाउनको लागि चाहिँ भेपिङ प्रयोग गर्न थालिएको हो भन्ने गरियो। तर अल्टिमेटली चुरोटसँग लिँदाखेरि धुवाँ पनि लिनु पर्यो, धुवाँ चाहिँ के को धुवाँ लिनु पर्यो भन्दा निकोटिन पनि लिनु पर्यो, धुवाँ पनि लिनु पर्यो। तर त्यहाँ चाहिँ के राखिएको छ भन्दा केमिकल राखिएको छ, निकोटिन पनि राखिएको छ, त्यसलाई बाफीकरण गरियो र त्यसलाई लिनियो, त्यसलाई चाहिँ अझ सहज रूपले लिन सकियो कि मान्छेलाई चुरोट लिँदा एउटा कुना कसेर अथवा साइडमा अथवा त्यसलाई युज गर्ने तरिकाहरू, लाइटर चाहियो, सबै थोक चाहियो अनि बल्ल लिन सक्थ्यो भने भेपबाट चाहिँ सानो इलेक्ट्रिकल झ्याप्प एउटा लियो, माथि थिच्यो, थिचेपछि सिधै बाफ लिन सक्यो। तर यो दुईवटा चिज लिने फरक हो, तर चिज एउटै हो। त्यो एउटै लिँदाखेरि चाहिँ बिरामीलाई हानि गर्ने, असर गर्ने कुराहरू चाहिँ यसले धेरै गर्ने, उसले धेरै गर्ने भन्दा पनि अहिले भेपिङको रिसर्च पनि धेरै भएको छ, कतिपय कन्ट्रीहरूमा त ब्यान पनि गरिसकेको छ। किन भन्दा भेपिङले अर्ली स्टेजमा चाहिँ दमको रोगीहरू बढाउने होइन, फोक्सोमा चाहिँ तपाईँको चाहिँ फोक्सोले जति फुल्न सक्नुपर्ने क्यापासिटी हो त्यो नफुल्ने होइन, लङ्सको इन्जुरीहरू गराउने। किनकि लङ्समा इन्जुरी भनेको फोक्सोमा घाउ हुने, घाउ किन हुने भन्दाखेरि तपाईँको जुन ई भेप छ, जुन ई सिगरेट छ, बिजुली चुरोट छ, त्यो चुरोटमा चाहिँ निकोटिन मात्र नभइकन आफूलाई शरीरलाई आनन्द बनाउने, झुम्म बनाउने खालका चिजहरू पनि मिसाएर चाहिँ केमिकलयुक्त बनाएको कारणले गर्दाखेरि पनि त्यो अझ बढी चाहिँ हानिकारक छ। अझ भन्दा नि फेरि त्यो कम होइन है, फेरि बराबर नै हानिकारक छन् हाम्रो फोक्सोको लागि। कुनै पनि कुरा लिने, चाहे त्यो भेप लिनुहोस्, चाहे त्यो स्मोकिङ लिनुहोस्, स्मोकिङ रिलेटेड कुराहरू कुनै पनि उचित छैन। भेपिङको लागि अहिलेका युवाहरू हामी पनि देख्ने गर्छौँ, कैयौँ होटलहरूमा सामान्य कुराहरू गर्दाखेरि पनि युवाहरूले गोजीबाट निकालेर सुइँ तानेर होइन फालिरहेको देख्छौँ। तर त्यो एरोसलको माध्यमबाट, बाफीकरणको माध्यमबाट चुरोट लियो त्यसलाई भेप भन्ने हो, धुवाको माध्यमबाट लियो भने त्यसलाई धुम्रपान भन्ने हो। तर दुइटै कुरा चाहिँ फोक्सोको लागि एकदमै हानिकारक छ। तपाईँले अझ धेरै अर्ली स्टेजहरूमा हामीले एकदमै सामान्यभन्दा 12-13 वर्षका बच्चाहरूले पनि भेप लिएको र त्यो एभाइलेबल धेरै गराएको कारण देखिरहेका छौँ, जुन मार्केटमा फालाफाल भएको कारणले गर्दाखेरि जति धेरै यो भेपको प्रयोग गर्नुभयो तपाईँहरूलाई त्यति नै घाटा छ, त्यसले क्यान्सरसम्म गराउन सक्छ। र क्यान्सर गराउनको लागि चाहिँ जुन अघि नै मैले भनिरहेको छु, यो धुम्रपानले पनि त्यही गराउने हो, भेपले पनि त्यही गराउने हो, प्रक्रिया फरक हो, घुमीफुरी रुम्जाटार भने जस्तो हामी पुग्ने त्यही नै हो।
क्यान्सर नै गराउन सक्छ, फोक्सोमा दमको बिरामी हुनसक्छ, लङ्समा इन्जुरी हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि भेप चाहिँ र धुम्रपान फरक होइन, लिने तरिका मात्र फरक हो, भित्र चाहिँ गुदी हो,